प्रेरित 1 अध्यायको 1 पद। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराको विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु।
आफैले सिकाउनुभएका सबै कुरालाई उहाँले प्रथम पुस्तकमा
आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूकहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। तिनीहरूले भने, गलीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसै गरी फेरि उहाँ आउनुहुनेछ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकोब, अन्द्रियास, फिलिप र थोमा, बर्थोलोमै र मत्ती, अल्फयसको छोरो याकोब र उग्रपन्थी दलको सिमोन र याकोबको छोरो यहूदा थिए। 14 पदसँगै पढ्नेछौँ। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे भनेर 14 पदमा लेखेको छ। येशू ख्रीष्ट उहाँ पुनरुत्थान भएर आउनुभयो। त्यो बेलामा चेलाहरूको अवस्था कस्तो थियो त भन्दाखेरि ती सबै चेलाहरू डर त्रासले, आतङ्कले भरिएर कतिसम्म कमजोर भयो त भन्दाखेरि सब येशूलाई छोडेर भागे। अझ पत्रुसले त आफ्नो ज्यान बचाउनको निम्ति उसले म प्रभु येशूलाई समेत चिन्दिनँ भनेर त्यसरी इन्कार समेत गर्यो। यसरी तितर बितर भएको ती चेलाहरूलाई आज प्रभुले आएर एक एकजना गरेर उनीहरूलाई भेट्दै, उनीहरूलाई खडा गर्दै ती चेलाहरूको माझमा आएर उहाँले, मैले तिमीहरूलाई 3 वर्षसम्म कति सिकाएँ, कति बुझाएँ, यत्रो 3 वर्ष सिकेको यही ताल हो तिमीहरूले गरेको भनेर त्यसरी एकजनालाई पनि डाँट्नु भएन। उहाँले खालि आउनुभयो, एक एकजनालाई उहाँले उनीहरूको हृदयमा स्पर्श गरेर उनीहरूलाई खालि यति भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ। त्यसपछि 40 दिनसम्म चाहिँ परमेश्वरको राज्यको बारेमा मात्रै सिकाउनु भयो भनेको छ। यो चाहिँ आज हामीले बुझ्न पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा। हामीले परमेश्वरको राज्य भन्ने विषय जुन अरू विषयमा उहाँले बोल्नु भएन, खालि परमेश्वरको राज्य त्यो विषयमा उहाँले 40 दिनसम्म त्यसरी चेलाहरूलाई सिकाउनु भयो। उहाँको प्रार्थना हेऱ्यो भने पनि उहाँले प्रार्थनामा अरू कुनै पनि कुराहरू सिकाउनु भएको छैन। यस स्वर्गमा रहने हाम्रो पिता, तपाईँको नाउँ पवित्र गरियोस् र तपाईँको राज्य आओस्। उहाँको प्रार्थनामा पनि तपाईँले हेर्नुभयो भनेदेखि उहाँको राज्यलाई सबैभन्दा बढी चाहिँ केन्द्रित गरेर उहाँले सिकाउनु भएको छ। अहिले परमेश्वरको राज्यको बारेमा उहाँले ती चेलाहरूलाई सिकाएर गइसक्नु भएपछि यो चाहिँ आज हाम्रो मण्डली इतिहासको चाहिँ सबैभन्दा पहिलो मण्डली चाहिँ स्थापना भयो तिनीहरूद्वारा, ती व्यक्तिहरूद्वारा।
अनि ती व्यक्तिहरू जो डर, त्रास, आतङ्कले सबै भागेर मृत्युको डरले प्रभुलाई चिन्दिन भनेर त्यसरी लडेका, पडेका, ढलेका ती सबैलाई खडा गरेर प्रभुले कस्तो मण्डली खडा गर्नुभयो त भन्दाखेरि त्यो मण्डलीले विश्वलाई विजय गर्दै गयो, धेरै आत्माहरूलाई बचाउने काम गर्यो, धेरै ठुलो परमेश्वरको महिमामा त्यो चाहिँ मण्डली प्रयोग भयो। यो भनेको के त भन्दाखेरि आज ती चेलाहरू को थिए भन्ने चाहिँ समस्या होइन कि आज ती चेलाहरूलाई आएर सम्हाल्ने प्रभु को हुनुहुन्छ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भन्ने कुरा तपाईँ हामीले आज बुझ्नु आवश्यकता छ। घर बनाउँदाखेरि चाहिँ त्यो घरलाई हामीले कति अग्लो बनाउने, कति चाहिँ त्यसलाई भयङ्कर बनाउने त्यो समस्या होइन। यदि त्यो घरको जग बलियो भएन भनेदेखि चाहिँ हामीले जति ठुलो बनाउँदै लान्छौँ त्यति त्यो चाहिँ एकदमै डरलाग्दो हुँदै जान्छ र जति जति हामीले माथि माथि उठाउँदै जान्छौँ त्यो चाहिँ त्यति नै खतरा चाहिँ त्यहाँबाट निस्किन्छ। तपाईँहरूले वर्ल्ड ट्रेड सेन्टर बनाएको देख्नुभयो नि, कति वर्षसम्म त्यो बनायो भनेको छ तर केही पनि बनाएको देखिया छैन। जगमा मात्रै धेरै वर्ष लगाएको छ। जब तपाईँले माथि देख्नुभयो एकछिनमा ठडाइदियो माथिको भाग चाहिँ। भनेको अर्थ के त भन्दाखेरि जग चाहिँ तपाईँ हाम्रो बलियो हुनुपर्छ मण्डलीको। आज यो क्रममा यो पहिलो शताब्दीको मण्डली, यो पहिलो मण्डलीबाट चाहिँ हामीले सिक्न पर्ने प्रमुख विशेषता दुईटा छ। म आज त्यो दुईटा विषयमा तपाईँहरूलाई केही चर्चा गर्न चाहन्छु। यो दुईटा विषय चाहिँ के छ त भन्दाखेरि परमेश्वरको वचन र अनि त्यसपछि प्रार्थना, यो दुईटा चाहिँ यो मण्डलीको अगाडि बढेर जाने, यो मण्डली चाहिँ उडेर जाने त्यो चाहिँ पखेटा सम्झे हुन्छ। वचन र प्रार्थना, यो चाहिँ आज मण्डलीमा वचन र प्रार्थना भन्ने दुईटा पखेटाबाट चाहिँ त्यो मण्डली एकदमै सही तरिकाले, स्वस्थ तरिकाले गयो भनेदेखि त्यो मण्डलीले परमेश्वरलाई ठुलो महिमा गर्न सक्छ। त्यो मण्डलीमा जम्मा हुने जति विश्वासीहरू हुनुहुन्छ उनीहरूलाई परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ, उनीहरूको बन्धनहरू सबै छुटाउनुहुन्छ, उनीहरूलाई स्वतन्त्र गर्नुहुन्छ अनि परमेश्वरले उनीहरूलाई आत्मा, शरीर, प्राणमा एकदमै स्वस्थ तरिकाले चलाउनुहुन्छ। त्यो मण्डलीले चाहिँ संसारलाई जित्दै जान सक्छ। त्यस्तो मण्डली हुन्छ भनेदेखि आज त्यो दुईटा पखेटामध्ये एउटा मात्रै कमजोर छ भनेदेखि त्यो चाहिँ सही तरिकाले उड्न सक्दैन। एउटा तपाईँले चरालाई हेर्नुहोस्, त्यो चराको एउटा पखेटामा समस्या भयो भनेदेखि त्यो राम्रोसँग उड्न सक्दैन। त्यस्तै गरेर मण्डली पनि एउटा वचनको पखेटा, अर्को चाहिँ प्रार्थनाको पखेटा, यो दुवैमा एकदमै बलियो भएर त्यसरी चाहिँ गएको खण्डमा त्यो चाहिँ स्वस्थ मण्डली बन्न सक्छ। वचनमा एकदमै बलियो छ तर प्रार्थनामा बलियो छैन भनेदेखि त्यहाँबाट कस्तो खतरा आइपर्छ त भन्दाखेरि अनि त्यो वचनको मर्म राम्रोसँग बुझेको हुँदैन अनि त्यो व्यक्तिहरूले चाहिँ व्यवस्थावादी हुँदै जाने अनि अरूलाई उम्ला ठहराउने अनि त्यो वचन लिएर चाहिँ मान्छेहरूलाई बचाउन जानुको सट्टा त्यो वचनलाई लिएर मान्छेहरूलाई न्याय गर्ने, मान्छेहरूको चाहिँ इन्साफ गर्ने, त्यस्तो प्रकारको चाहिँ एउटा रोग मान्छेलाई चाहिँ विश्वासीहरूमा चाहिँ लाग्न सक्छ। त्यसलाई चाहिँ व्यवस्थावादी रोग भन्छ। यो चाहिँ यहुदीहरूलाई हामीले देख्न सकिन्छ। परमेश्वरको वचन सबैभन्दा पहिला लिए उनीहरूले सानो बच्चादेखि यो टोरा भनेर परमेश्वरको वचनलाई उनीहरूले कण्ठस्थ पनि गरेको छन्। तर हेर्नुहोस्, उनीहरूले ढुङ्गा उठाउने काम गरे, अझ त्योभन्दा अगाडि बढेर येशू स्वयंलाई समेत क्रुसमा लगेर मार्नको निम्ति ती व्यक्तिहरू सबैभन्दा पहिला अग्रपङ्क्तिमा लागेको छ। प्रिय विश्वासीहरू, वचनमा कमजोर छ फेरि कोही चाहिँ, अनि प्रार्थना चाहिँ घन्टौँ घन्टा गर्ने त्यस्तो प्रकारको चाहिँ विश्वासी छ भने फेरि त्यो विश्वासीहरूमा आउने समस्या चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ अनहेल्दी मिस्टिसिजम भन्छ। त्यसलाई चाहिँ रोगी आध्यात्मवादमा चाहिँ फस्ने डर छ फेरि त्यो। अनि यो दुवै चाहिँ तपाईँ हाम्रो निम्ति, मण्डलीको निम्ति चाहिँ एकदमै खतरनाक विषय हो। मैले केही समय अगाडि न्युजर्सीमा एकजना चिनेको मान्छे हुनुहुन्थ्यो, अनि हेरेको उहाँको लुगा लगाउने जुन एउटा तरिका छ अलिकति भिन्नै प्रकारको देखेँ। अनि यो मान्छेले किन यस्तो लुगा लगाएर बस्नुभयो होला भनेर मेरो मनमा नै क्वेसन आयो। अनि फेरि केही समयपछि हेरेको उहाँ देखिन भएन फेरि। अनि नदेखिनु भएपछि कहाँ जानुभयो होला उहाँ भनेर सोध्दै थिएँ। उहाँ चाहिँ कहाँ पुगिरहनु भएको रहेछ त भन्दाखेरि अहिले चाहिँ त्यहाँ साउथ अमेरिकाको एउटा त्यो सानो एउटा टापु छ, त्यहाँ चाहिँ येशू क्रिस्ट त्यो ठाउँमा आउँदै हुनुहुन्छ अरे भनेर। अनि उहाँहरूको त्यो विश्वासी जति पनि उहाँहरूको टिम छ त्यो टिमलाई चाहिँ तिमीहरू त्यो ठाउँमा जाऊ, त्यहाँ बस, म त्यहाँबाट तिमीहरूलाई ऱ्याप्चर गर्छु भनेर चाहिँ प्रभुले चाहिँ दर्शन दिनुभयो अरे भनेर सबै सेतो वस्त्र लाएर अहिले त्यहाँ गएर पर्खेर बसेका छन्। हेर्नुहोस्, यो के समस्या त भन्दाखेरि परमेश्वरको वचनको मर्मलाई राम्रोसँग बुझेन, तर प्रार्थनामा चाहिँ घन्टौँ घन्टा लाग्ने क्रममा उनीहरूले समथिङ के देखे भन्न खोजेको। केही समय अगाडि अमेरिकामा पनि तपाईँहरू कतिजनाले न्युज सुन्नुभयो होला, येशू ख्रिस्ट चाहिँ यति तारिक आउने भनेर कति बोर्डहरूमा राखेर हाइवेमा छिर्ने छिर्ने ठाउँमा चाहिँ त्यसरी राखेको थिए। त्यो चाहिँ के भने त भन्दाखेरि ती व्यक्तिहरूले के देखे, त्यत्तिकै पछि लागेको होइन, उनीहरू के देखे, तर उनीहरूमा समस्या चाहिँ के त भन्दाखेरि देख्न चाहिँ देखे, तर परमेश्वरको वचनमा चाहिँ उनीहरू कमजोर भएको कारणले उनीहरूले गलत कुराहरू देखे भन्न खोजेको। यहाँ हाम्रो कोरियन बहिनी एकजना हुनुहुन्छ, 92मा कोरियामा भयो त्यो समस्या। एउटा मण्डलीमा प्रभुले आएर चाहिँ यसरी सबै मण्डलीमा बसिराखेको मान्छेहरूलाई आएर ल तिमीहरू चाहिँ त्यो समुद्र फलानु समुद्रको चाहिँ किनारमा गएर बस, यति तारिक यति बजे म चाहिँ त्यहाँ आएर तिमीहरू सबैलाई ऱ्याप्चर गरेर लिएर जान्छु भनेर चाहिँ दर्शन दिनुभएछ चर्चमा। त्यसपछि ती विश्वासीहरू अब जब ऱ्याप्चर भएर अब उठाएर लगिन लागिसकेपछि अब पैसा के काम, आफ्नो सम्पत्ति के काम, ती सबै कुराहरू बेचेर मान्छेहरूलाई बाँडेर उनीहरूले गर्नु समेत गरे त्यहाँ हेर्नुहोस्। तर त्यो दिन आइपुगेपछि प्रभु त आउनु भएन। हेर्नुहोस् अब त्यहाँ कति ठुलो समस्या आयो होला, अब त्यस पछाडिको कुरा तपाईँहरू आफै हिसाब गर्नुहोस्। यो चाहिँ के त भन्दाखेरि कुन समस्या त भन्दा परमेश्वरको वचनमा राम्रोसँग खडा भएको छैन, त्यसरी एकदमै प्रार्थनामा चाहिँ लामो लामो समयसम्म बसेको चाहिँ त्यस्तो प्रकारको चाहिँ समस्या प्रिय विश्वासीहरू। त्यसकारण हामीले वचनलाई राम्रोसँग बुझ्नु आवश्यकता छ र अनि त्यसपछि अर्को चाहिँ प्रार्थनामा पनि तपाईँ हामी सही तरिकाले त्यसरी सँगै हामी ब्यालेन्स मिलाएर उठेर गयौँ भने त्यो मण्डली चाहिँ आज स्वस्थ मण्डली हो। त्यो मण्डलीमा रहेको विश्वासीहरूको चाहिँ सही विश्वासहरू हुनसक्छ। त्यसकारण म आज तपाईँहरूलाई यी विश्वासीहरूले हाम्रो नमुनाको मण्डली हुने पहिलो इतिहासको मण्डलीको यो विश्वासीहरूले बोकेको विश्वासमा चाहिँ कस्तो प्रकारको विश्वास, कसरी वचन उनीहरूले चाहिँ समातेको थियो, म त्यो कुरामा एकछिन तपाईँहरूलाई चर्चा गर्न चाहन्छु। यहाँ अहिले एक पदमा हेर्दा यसरी लेखिएको छ, प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराको विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु भनेर चाहिँ अहिले यहाँ एकजना थियोफिलस भन्ने व्यक्तिलाई सम्बोधन गरेर एकजना कुनै व्यक्तिले चाहिँ एउटा कुनै विषयमा यो पत्र लेखेको भन्ने कुरा हामी देख्छौँ। यो पत्र लेख्ने चाहिँ को त भन्दाखेरि लुका भन्ने एकजना, उनी चाहिँ पेसाले वैद्य थिए भनेको छ। उहाँले चाहिँ एकजना माननीय थियोफिलस भन्ने चाहिँ यो व्यक्तिलाई पत्र लेखेर के भन्दै हुनुहुन्छ भन्दाखेरि येशूले गर्न र सिकाउनु भएको सबै कुराको वृत्तान्त मैले लेखेको छु भनेपछि यहाँ अगाडिको पुस्तकको एउटा सम्झना गराएको छ। दुई पदमा हेर्नुहोस् त, यसरी लेखेको छ, आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखेका छन्। है, मैले एउटा पुस्तक अगाडि लेखेको छु, त्यो पुस्तकमा चाहिँ येशूले गर्नुभएको र सिकाउनु भएको र उहाँ स्वर्गमा उचालेर लगिनु भएको त्यो कुराहरू चाहिँ सबै वृत्तान्त त्यो पुस्तकमा मैले लेखेको छु भनेर पहिलाको एउटा किताबलाई सम्झना गराउँदैछन्। त्यो किताब चाहिँ कुन त भन्दाखेरि त्यो चाहिँ लुकाको सुसमाचार। आज लुकाको सुसमाचार चाहिँ पहिलो पुस्तक थियोफिलसलाई डाक्टर लुकाले लेखे भनेदेखि आज प्रेरितको पुस्तक चाहिँ अर्को दोस्रो भाग लेखे भन्न खोजेको हो। अनि त्यो क्रममा चाहिँ आज उनले सम्झना गराएको कुरा चाहिँ के छ त भन्दाखेरि येशूले गर्न र सिकाउनु भएको सबै कुराको वृत्तान्त र अनि उहाँ चाहिँ स्वर्गमा उचालेर लगिनु भएको त्यो दिनसम्मको घटनाहरू भनेर चाहिँ त्यसरी सम्झना गराएको छन्। यसमा त्यसपछि उनले के सम्झना गराए त होलान् भनेर हामीले लुकाको किताबलाई हेर्नु आवश्यकता छ। लुकाको 24:26 तपाईँहरूसँग पनि बाइबल छ भनेदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी लेखेको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ कि ख्रीष्टले यी दुःखहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यकता थिएन र भनेर। अनि 27 पदमा यसरी लेखेको छन्, तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो भनेर त्यसरी भनेको छ। यो पुरानो पुस्तकमा चाहिँ उनले के लेखेको भनेर चाहिँ सम्झना गराउँदैछन् त भन्दाखेरि त्यो अहिले निचोडमा सारांश कोर चाहिँ वचन चाहिँ के त भन्दा मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर धर्मशास्त्रमा आफ्नो विषयमा लेखेका कुराको अर्थ तिनीहरूलाई खोला गरिदिनु भयो भनेको यो चाहिँ येशूले पुनरुत्थान भइसक्नु भएपछि उहाँ चाहिँ इम्माउसको बाटोबाट जाँदै हुनुहुन्थ्यो। अनि त्यहाँ दुईजना व्यक्तिहरू उनीहरू ओह्रालो लागेर गइरहेका थिए अनि उनीहरू आपसमा कुराकानी गर्दै थिए येशूको बारेमा।
येशू यस्तो राम्रो व्यक्ति हुनुहुन्थ्यो, आएर उहाँले चाहिँ यति असल असल कामहरू गर्दै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यसरी जनताको शासकहरूले लगेर क्रुसमा लगेर मारे भनेर येशूको बारेमा उनीहरू चर्चा गर्दै जाने क्रममा येशू तिनीहरूको पछि पछि जानुभयो भनेको छ। अनि तिनीहरूले बात गर्दै जाने क्रममा येशूले चाहिँ अनि यो वचन चाहिँ उनीहरूलाई सम्झना गराउनु भयो कि ख्रीष्टले चाहिँ त्यो दुःख भोग्नुपर्छ भन्ने कुरा कि अगाडि लेखेका कुराहरू होइन र उहाँले आफ्नो महिमामा प्रवेश गर्ने कुरा सबै धर्मशास्त्रमा अगाडिदेखि नै अगमबानी भएको छैन र तिमीहरू त्यति पनि बुझ्दैनौ भनेर अनि मोसाबाट सुरु गरेर सबै अगमवक्ताहरूले चाहिँ त्यही येशू भन्ने एकजना जो आज क्रुसमा आएर मर्नुभएको छ उहाँकै बारेमा लेखेको होइन भनेर चाहिँ त्यो कुरा सम्झना गराएको कुरा चाहिँ आज यो सम्झना गराउँदैछन् भन्न खोजेको प्रिय विश्वासीहरू। लुकाले भनाइको तात्पर्य के त भन्दाखेरि आज बाइबलमा भएको चाहिँ हरेक घटनाहरू चाहिँ एकजना येशू भन्ने जो संसारलाई बचाउन आउने मुक्तिदाता हुनुहुन्छ उहाँको विषयमा लेखिएको छ। यो मोसा भनेको को त भन्दाखेरि यो मोसा भन्ने चाहिँ उनले उत्पत्तिको किताब लेखे। भनाइको तात्पर्य उत्पत्तिको किताबदेखि बाइबलमा भएको सबैभन्दा पहिलो किताबदेखि लिएर मलाकी, पुरानो नियमको सबैभन्दा अन्तिम किताब मलाकी, ती सबै पुस्तकहरूमा भएका घटना, ती पुस्तकहरूमा भनेका कुराहरू सबै चाहिँ मुक्तिदाता येशू ख्रीष्टमा केन्द्रित छ र सबैले त्यो विषयमा लेखेको भन्ने कुरा चाहिँ आज निष्कर्षमा त्यसरी बताएको छ भन्न खोजेको। अझ भन्नुपर्दाखेरि चाहिँ संसारको निम्ति परमेश्वरले पठाउने मुक्तिदाता भनेर मानिसहरूले पर्खेर बसेको थिए, मुक्तिदाता चाहिँ येशू हुनुहुन्छ भनेर आज लुकाको किताब सम्झना गराएको चाहिँ निष्कर्ष त्यो हो, येशू उहाँ मुक्तिदाता हुनुहुन्छ। अहिले हामीले प्रेरितको 18 अध्यायमा पुगेको छौँ। 18 अध्यायको सबैभन्दा अन्तिम भर्स 28 पद छ नि, त्यसमा एकचोटि हेर्नुभयो भने त्यहाँ कसरी टुङ्गाएको छ त भन्दाखेरि धर्मशास्त्रबाट येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ व्याख्या गरेर सबै मान्छेलाई निरुत्तर तुल्याइदिए भनेर चाहिँ भनेको छ। येशू नै ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस्, यो भनेको के त भन्दाखेरि येशू नै ख्रीष्ट हुनुहुन्छ भनेको येशू नै तपाईँ हामीले पर्खेको मुक्तिदाता हुनुहुन्छ है। येशू नै परमेश्वरले पठाउँछु भन्नुभएको मेसिया, संसारको उद्धारकर्ता उहाँ हुनुहुन्छ। तिमीहरूले निर्धक्कसँग विश्वास गरे हुन्छ भनेर त्यो लुकाको किताबको अन्तिम भागमा चाहिँ मोसादेखि लिएर सबै अगमवक्ताहरू मलाकीको पुस्तकसम्म भएको घटनाहरूमा मोसाले उत्पत्ति लेखे। त्यो उत्पत्तिको किताबमा हेर्नुभयो भने मानिस जब भ्रष्ट भयो उसलाई मुक्तिको आवश्यकता पर्ने बित्तिकै परमेश्वरले म स्त्रीको सन्तान पठाउँछु र त्यो स्त्रीको सन्तानले आएर सर्पको टाउको कुच्याउनेछ भन्ने जुन चाहिँ एउटा प्रतिज्ञाको वचन दिनुभएको छ उत्पत्ति 3:15 अब त्यो वचनको अर्थ के के कसैलाई थाहा नै थिएन। के हो स्त्रीको सन्तान भनेको के हो, त्यसले आएर सर्पको टाउको कुच्याउने भनेको के हो, मान्छेलाई के पनि थाहा थिएन। ईसाईको किताबमा पुगेर हेर्नुभयो भनेदेखि ईसाईले चाहिँ कस्तो प्रकारले त्यसलाई अझ प्रश्न पारे त भन्दाखेरि एउटा त्यो स्त्रीको सन्तान चाहिँ कन्या हुनेछ, त्यो स्त्री त्यो कुमारीबाट चाहिँ संसारको मुक्तिदाता आउँछ भनेर एउटा कुमारीको साइन दिएको छ भनेदेखि मत्तीको 1 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि 23 पदमा चाहिँ कुमारीबाट एकजना मुक्तिदाता आउँछ भनेको मरियम भन्ने एकजना जो स्त्री छ उसको विवाह भएको पनि छैन, अहिले उसलाई पुरुष भन्ने केही पनि थाहा छैन, ऊ कुमारी, तर पनि उनले चाहिँ गर्भवती भइन् भनेर चाहिँ त्यसरी लेखेको छ बाइबलमा। त्यो हो कि होइन लगाएर भनेर चाहिँ त्यसरी पुष्टि गरे भन्न खोजेको हो। त्यसकारण येशू चाहिँ उहाँ मेसिया हुनुहुन्छ है, येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ है भनेर चाहिँ त्यसरी आज सबैभन्दा पहिला यो ठाउँमा लुकाले सम्झना गर्न खोजेको एउटा पहिलो कुरा चाहिँ त्यो छ। अर्को फेरि उत्पत्ति 3:21 आदम र हव्वा जब उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेपछि उनीहरू नाङ्गै भए भनेको छ। त्यो पनि बाइबलको सबैभन्दा पहिलो किताबको चाहिँ कुरा हो, त्यो मोसाले लेखेको किताब। अब त्यो नाङ्गै भएको आदम र हव्वालाई परमेश्वरले के गर्नुभयो भनेको छ त भन्दाखेरि उनीहरूलाई एउटा छालाको वस्त्र बनाएर चाहिँ लगाइदिनु भयो भनेको छ। त्यो छालाको वस्त्र लगाइदिनु भयो भनेको त्यहाँ एउटा कुनै पशु मारियो त्यहाँ। त्यसपछि पुरानो नियमभरि हामीले हेऱ्यौँ भनेदेखि बलिदान बलिदान गरिराखेको छ। एउटा पापीले आफ्नो पापबाट प्रायश्चित गर्नको निम्ति वर्षेनी पशु लग्दै बलिदान गरिराखेको छ। त्यो के होला भन्ने कुरा त्यहाँबाट बिस्तारै बिस्तारै फेरि जुम गर्दै गर्दै जाँदाखेरि आएर यूहन्ना 1:29 हेर्दाखेरि येशू ख्रीष्टलाई फेरि त्यहाँ कसरी चिनारी गरियो त भन्दाखेरि संसारको पाप उठाएर लैजाने परमेश्वरको थुमा भनेर चाहिँ त्यसरी चिनारी गरियो।
आदम र हव्वाको जुन नङ्गपन छ उनीहरूलाई त्यहाँबाट ढाकेर उद्धार गर्नको निम्ति एउटा पशुले जुन ज्यान गुमायो, त्यो बलिदान गर्ने चाहिँ जति पुरानो नियमभरिका पशुहरू छन् ती सबैले बताउन खोजेको चाहिँ के रहेछ त भन्दा, यसै गरेर हामीलाई उद्धार गर्नको निम्ति, हामीलाई अनुग्रह ओढाएर बचाउनको निम्ति चाहिँ एउटा कोही आउँदै हुनुहुन्छ है, हेर संसारको पाप उठाएर लैजाने परमेश्वरको थुमा भनेर चाहिँ त्यसरी परिचय गराइयो। नोआको समयमा जलप्रलय भयो, मान्छेहरू सबै त्यो बेलामा परमेश्वरको इन्साफमा परे, पृथ्वी सबै डुबायो, पानीले डुबाएर सबै मानिसहरू त्यो ठाउँमा मरे। जति मान्छे जहाजभित्र बसेको थिए ती मान्छेहरूले चाहिँ मुक्ति पाए, उद्धार पाए। त्यो के होला भनेर हेर्दै जाँदाखेरि आएर मत्तीको 24 अध्यायमा आएर हेरेको त्यो जहाज त आफू भन्ने कुरा येशूले बताउँदै हुनुहुन्थ्यो। अन्तको समयमा जब चाहिँ हामी एउटा परमेश्वरको इन्साफ हुने दिनमा आउँछौँ, त्यो दिनमा हामीले कति पढेको छौँ, कति लेखेको छौँ, हामी कति बुद्धिमान छौँ, हामीले यो संसारमा के कस्तो तरक्की गरेको छौँ, के कस्तो उन्नति प्रगति गरेको छौँ, त्यो कुराले त्यो ठाउँमा जज हुने होइन। को जहाजभित्र छ, को जहाजभित्र छैन, जज हुने चाहिँ आधार त्यति रहेछ भन्ने कुरा त्यो ठाउँमा देखाएर जहाजभित्र बस्ने व्यक्ति उनीहरू चाहिँ उद्धार पाए। जति जति जलप्रलय हुँदै गयो उनीहरू चाहिँ माथि उठाइँदै लगे, उनीहरू बचे भनेदेखि जहाज बाहिर बस्ने जति छन् पानीले उनीहरूलाई डुबाएर सखाप पार्यो। त्यो भनेको के त भन्दाखेरि आज येशू ख्रिस्ट उहाँभित्र हुनु भन्ने कुरा चाहिँ आज कति उद्धारको निम्ति कति महत्त्वपूर्ण कुरा रहेछ। न्यायबाट बच्नको निम्ति, हामीले आफ्नो जीवन पाउनको निम्ति चाहिँ जहाज कति महत्त्वपूर्ण रहेछ, ख्रिस्ट कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा यसरी एउटा एउटा बताउँदै जाने क्रममा अनि हामीले लुकाको 24 अध्यायमा ती चेलाहरूलाई हेऱ्यो भने त्यो इमाउसमा ओह्रालो लागेको ती चेलाहरूको मनभित्र ख्रिस्टको वचन सुन्दा सुन्दै उनीहरूको हृदयमा चाहिँ एक प्रकारको चाहिँ ज्योति प्रज्वलित भयो भनेको छ। उनीहरूको हृदयमा एक प्रकारको ज्योति प्रज्वलित हुन थालेर अनि ती सबै सच्चा आराधकको रूपमा चाहिँ खडा भएर परमेश्वरको प्रशंसा गरेर चाहिँ त्यसरी उनीहरू निरन्तर परमेश्वरको प्रशंसा गर्न, उहाँको चाहिँ आराधना गर्न लागे भनेर चाहिँ त्यसरी भनेको छ। त्यसकारण सबैभन्दा पहिलो यी विश्वासीहरूले समातेको कुरा के भने यो बाइबल धर्मशास्त्रबाट येशू उहाँ ख्रिस्ट हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको उहाँ नै हुनुहुन्छ भनेर त्यसरी आज पहिलो यिनीहरूले समातेको वचन चाहिँ त्यो थियो। बाइबलको वचन हेर्नुहोस्, मैले तपाईँलाई भने यहुदीहरूले कण्ठ चाहिँ गरे तर येशूलाई चिनेनन्। हेर्नुहोस्, यति डरलाग्दो कुराहरू छ। त्यसकारण वचन तपाईँ हामीले जहिले पनि पढ्छौँ भनेदेखि त्यो वचनमा चाहिँ ख्रिस्टलाई मध्यनजर गरेर, ख्रिस्टलाई केन्द्रमा राखेर, ख्रिस्टलाई तपाईँ हामीले उहाँको चाहिँ प्रकाश कसरी भइराखेको छ भनेर त्यसरी खोजेर त्यो वचन पक्राउनु आवश्यकता छ। अनि अर्को फेरि 3 हेर्दाखेरि चाहिँ कसरी लेखिएको छ भने, आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो र 40 दिनसम्म उहाँ तिनीहरूकहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो भनेको छ। अहिले पहिलो चाहिँ उनीहरूले येशू भनेको उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्न रहेछ है, उहाँ नै जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको उहाँ नै हुनुहुन्न रहेछ, हामी निश्चय भएर बसे हुन्छ येशूमा भन्ने त्यो एउटा चाहिँ उनीहरूले विश्वासको प्रतिज्ञाको वचन समाते भने अर्को चाहिँ हेर उहाँ मुक्तिदाता साँचो हो कि होइन भन्ने कुरा चाहिँ उहाँले चाहिँ आज जीवित भएर आफूलाई देखाउनु भयो कि भएन। येशू मुक्तिदाता हुनको निम्ति चाहिँ उहाँ चाहिँ पुनरुत्थान हुनैपर्छ, मृत्युमाथि विजय हुनैपर्छ, बौरी उठ्नैपर्छ, लगाएर उहाँ बौरी उठ्नु भयो कि भएन भनेर चाहिँ समातेको अर्को वचन चाहिँ उहाँ पुनरुत्थान हुनुभयो। पुनरुत्थान हुनुभयो भनेको के त भन्दाखेरि उहाँ अहिले पनि जीवित भएर पवित्र आत्माले काम गरिरहनु भएको छ। यो चाहिँ तेस्रो चाहिँ 5 गएर हामीले देख्न सक्छौँ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। उहाँ चाहिँ अहिले पवित्र आत्माले काम गरेर बसिरहनु भएको छ भन्ने कुरा भयो। पवित्र आत्माले काम गरेर बसिरहनु भएको छ। अनि त्यसपछि अर्को फेरि यिनीहरूले समातेको अर्को विश्वास चारौँमा चाहिँ के छ त भन्दाखेरि अनि 8 पदमा, तर पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर चाहिँ ती चेलाहरू जतिलाई प्रभुले जम्मा गर्नुभएको छ, त्यो जम्मा गर्नुभएको कारण चाहिँ उनीहरूमा आफ्नो प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा खनाएर अनि उनीहरूको जीवनबाट चाहिँ ख्रिस्ट प्रचारिनु, यो मुक्तिको समाचार चाहिँ सारा संसारमा फैलाउने, यरूशलेमबाट सुरु गरेर यहूदिया, सामरिया र जगतको अन्तसम्म प्रभुको चाहिँ प्रचार गर्नु चाहिँ मुख्य उद्देश्य भनेर चाहिँ त्यसरी राखेको छ। प्रिय विश्वासीहरू, आज न्युयोर्क नेपाली चर्चमा काम गर्नुपर्ने चाहिँ पवित्र आत्माको हुनुपर्छ प्रमुख काम चाहिँ। हामी भनेको एउटा के भने उहाँको त्यो पवित्र आत्मामा हामी नम्रता साथ उहाँको सामुन्ने आफूलाई समर्पण गरेर उहाँको सहकर्मी मात्रै हो हामी। हामी अझ भन्नुपर्दाखेरि हामी एउटा उहाँले हामीलाई प्रयोग गर्ने भाँडो मात्रै हौँ, त्योभन्दा अरू केही पनि होइन भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। मण्डलीको सर्वोपरि चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हेर्नुहोस्, यसरी मण्डली अगाडि बढ्यो भनेदेखि यहाँ आज कस्तो प्रतिज्ञा गरेको यहाँ छ त भन्दाखेरि, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू यरूशलेम, यहूदा, सामरिया र पृथ्वीको अन्तसम्म मेरो गवाही तिमीहरूले देऊ भनेर त्यसरी रिक्वेस्ट गर्नुभएको छैन। मेरो गवाही बन है भनेर चाहिँ त्यसरी उहाँले कसैसँग निवेदन गर्नुभएको पनि छैन। के भन्नुभयो त भन्दाखेरि मेरो गवाही तिमीहरू बन्नेछौ। पवित्र आत्मा आउनु भएपछि चाहिँ तिमीहरू गवाही बन्नेछौ। यो के भनेको त भन्दाखेरि यो चाहिँ यो पानीको बोतलमा पानी यसमा तपाईँ हामीले खनाउन सुरु गर्यो भनेदेखि यो भरिँदै जान्छ। यो भरिँदै भरिँदै गएपछि यहाँबाट पानी ओभरफ्लो भएर चाहिँ जानको निम्ति नि यो बोतलले बल गरिरहनु पर्दैन। जब ऊ भरिने लेभलमा आइपुगिसकेपछि त्यहाँबाट यो बोतलले जतिसुकै म यहाँबाट पानी बाहिर निकाल्न दिन्न भनेर यसले बल गरे पनि सक्दैन। हेर्नुहोस्, आज यो प्रेरित 1:8 वचन भनेको त्यो हो, तिमीहरू मेरो गवाही बन होइन बन्नेछौ। यसरी गएको मण्डली चाहिँ यति सजिलोसँग जान्छ कि त्यो ठाउँमा पवित्र आत्माले काम गर्न सुरु गर्नुहुन्छ, आत्माहरू पठाउन सुरु गर्नुहुन्छ। त्यो ठाउँमा जीवनको चाहिँ घटनाहरू, मुक्ति पाउने मान्छेहरूलाई दिन प्रतिदिन प्रभुले थप्दै थप्दै जानुहुन्छ। हामी चाहिँ त्यो ठाउँमा खालि प्रभुले गर्नुभएको काम, ओहो प्रभुले यसरी काम गर्नुभयो, यसरी उहाँको पवित्र आत्माले हाम्रो बिचमा यसरी सबैको जीवनमा काम गरिरहनु भएको रहेछ भनेर हामी त्यसको चाहिँ साक्ष्य दिए नि एउटा चाहिँ गवाही मात्रै। एउटा कुनै राम्रो कुरा देखेर आएँ भनेदेखि मैले त्यो राम्रो कुरा देखेँ भनेदेखि कसैलाई आएर मैले नबताइकन म बस्छु होला, मैले यति राम्रो कुरा देखेँ भन्ने। अनि आज त्यो प्रभु जो क्रुसमा मारिनु भएको प्रभु, उहाँले जुन मर्न जानुभन्दा अगाडि जुन कुरा चेलाहरूलाई राखेर प्रतिज्ञा गर्नुभएको थियो, म जानेछु, मलाई चाहिँ म आफ्नो महिमामा प्रवेश गर्नेछु, मलाई मार्नेछन्, तेस्रो दिनमा म पुनरुत्थान हुनेछु अनि म तिमीहरूलाई फेरि मेरो नाउँमा पवित्र आत्मा पठाउँछु भनेर जुन उहाँले दिनुभएको उहाँको प्रतिज्ञा छ, आज यी चेलाहरूले त्यसको चाहिँ एउटा स्वाद पाएपछि यो कुरा चाहिँ हो रहेछ है प्रभुले भन्नुभएको हामीले चाहिँ अनुभव गऱ्यौँ भनेपछि त्यो कुरा मानिसहरूलाई यिनीहरूले नभनिकन रहन सक्लान्। क्लाइमेक्स चाहिँ अर्को हप्ताको वचनमा म ल्याउनेछु। आज चाहिँ खालि एउटा जगलाई मात्रै मैले तपाईँहरूलाई डिग गरेर लग्न खोजेको, मण्डलीको सही विश्वास हुनुपर्ने ठाउँ चाहिँ। अनि अर्को चाहिँ यी विश्वासीहरूको चाहिँ यिनीहरूले समातेको विश्वास के थियो त भन्दाखेरि 11 पदमा यसरी लेखिएको छ, तिनीहरूले भने गलीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै फेरि आउनुहुनेछ। अर्को यिनीहरूको विश्वासमा चाहिँ अब त्यो सारा जगतमा सुसमाचार प्रचार गरिसकेपछि बाइबलमा हेर्नुहोस् जति भविष्यवाणी गरेको छन् ती सबै पुरा भइसक्यो। एउटा सिर्फ पुरा हुन बाँकी एउटा भविष्यवाणी छ। त्यो भविष्यवाणी चाहिँ के त भन्दाखेरि मत्तीको 24 अध्यायको 14 पदमा त्यो एउटा भविष्यवाणी छ, त्यो एउटा मात्रै बाँकी छ पुरा हुनलाई। त्यहाँ कसरी लेखेको छ भने यो राज्यको सुसमाचार सारा जातिहरूमा साक्षीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। त्यसपछि प्रभुको आगमन हुने कुरा चाहिँ यो राज्यको सुसमाचार सारा जातिमा पहिला प्रचारिनु पर्नेछ, प्रचार हुन्छ, त्यसपछि प्रभुको आगमन हुन्छ। यो दोस्रो आगमन हो। उहाँ पहिलो आगमन भइसक्नुभयो, जसरी बाइबल धर्मशास्त्रमा उहाँको आगमनको बारेमा लेखिया थियो त्यो पुरा भयो। अब चाहिँ उहाँको दोस्रो आगमनतिर चाहिँ हामी पर्खिराखेको छौँ मण्डलीहरू चाहिँ। प्रभुको जुन दोस्रो आगमन हुनेछ त्यो कुरामा चाहिँ यिनीहरूले त्यो स्वर्गदूतले आएर उनीहरूलाई भने, यिनीहरू चाहिँ अब प्रभु येशू जैतुन डाँडामा माथि उचालेर लगिनु भएपछि सबै जिल्ला परेर हेरिराखेको थिए आकाशतिर। अनि स्वर्गदूतहरू दुईटा सेतो वस्त्र लगाएको ओर्लेर आएर उनीहरूलाई के भने त भने, ए गालिलको मानिसहरू, तिमीहरू के मासतिर हेरिराखेको छौ? जुन येशू आज तिमीहरूबाट त्यसरी उचालेर लगिनु भएको छ, जसरी अहिले तिमीहरूले उहाँ उचालेर जानुभएको देखिराखेको छौ, फेरि उहाँ त्यसै गरेर आउनुहुनेछ भनेर चाहिँ ती स्वर्गदूतहरूले बताए। आज यिनीहरूको विश्वासमा चाहिँ कस्तो छ त भन्दाखेरि अब दोस्रो आगमनको प्रभुलाई उनीहरूले पर्खिने विश्वास छ। त्यसपछि उहाँको दोस्रो आगमन त्यतातिर उनीहरूले दृष्टि राखेपछि यी विश्वासीलाई कसैले रोक्न सकेका छैन। प्रिय विश्वासीहरू, आज यो चाहिँ जग हो।
अनि यसरी यो वचन समातेर अनि 13 र 14 पदमा हेर्नुभयो भनेदेखि अनि निरन्तर प्रार्थना गरे। वचन समाते सही तरिकाले, त्यसपछि अनि प्रार्थनामा लगातार बसे। यो चाहिँ मण्डली हाम्रो पहिलो नमुनाको मण्डली, इतिहासकै सबैभन्दा पहिलो मण्डलीको चाहिँ विशेषता यो। त्यो आशिष हामी सबैको आज यो वचन सुन्ने तपाईँहरू सबैको जीवनमा रहन सकोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु।